यहाँ यो केटाहरूले मलाई विश्वास गरेको थियो नि, साजन यो राजकुमारले, बुझ्यो? अब यसले मलाई अब बिर्सिन्छ, यसले बिर्सिँदैन।
खसी चाहिँ यहाँ छ है लाने भए तिनवटा खसी छ यहाँ।
जान्छु म दुईवटा। 40 केजी मासु हुन्छ नि दुईवटामा।
अहिले हेर्नुपर्छ, यो तिनटै बेच्छ अरे।
दुईमा तिनटै लानुपर्छ। राम्रै दिन्छु।
यो सिङरिङदेखि माथि
जुन दिन आउँछ नि त्यसको अलिक मिलाएर दिँदैन कि।
हामी पनि बिहेमा त जानु पर्यो,
जानु पर्यो धेरै गाडी लिएर आउने।
राजुको बिहेमा पनि बोलाइरहेको छ अब।
दिपेन सर घर गएपछि मिसलाई भेटेपछि अरूलाई त सम्झिने त न फोन उठाउनु होइन।
होइन होइन, त्यो त सुन न, होइन म चाहिँ बिहेको लागि खासमा होइन, म चाहिँ त्यो मेरो फर्म छ नि, म दिनकै इटारी आउँदिनँ। म साजनजीलाई पनि भन्नु भेट्नु नि त, म घरेलु छु, आउनु त तपाईँ।
मैले भिडियो हेरिरहेको थिएँ, पिटी भेषमा चाहिँ फेरि ए डान्स दिइरहेको थिएँ।
ए उसमा त्यो सबै च्यातियो, कस्तो रहेछ मान्छे केटाहरू यहाँ रक्सी खाएर। त्यो मेरो छेन्डो सेन्डो सबै च्यातियो, सबै च्यातियो। अनि दिमाग खराब, हाँस्दा हाँस्दा म त दङ्ग परेँ। म भन्दा होइन ठुलो ठुलो दाईहरू के, मसँग कहिले पनि नबोलेको मान्छे रक्सी खाएर हालेर च्यातिरहेको छ।
त्यो जाली फिलिङ गर्दा चाहिँ माटो चाहिँ त्यो उँधो फालेको छ नि, त्यो ल्याएर जालीमा हाल्नुपर्छ। अब के गर्नु होइन होइन, अघि मलाई भन्दै थियो त्यही गर्ने हो नि त।
त्यही कुरा भन्छ,
अब
तिनीहरूले मार्नु त चाहिँदैन।
उँधोपट्टि फाल्नु भएन भने
हुन्छ हुन्छ, निकालिदिन्छ।
त्यहीँबाट त्यहीँ ल्याउने त हो।
अलिअलि छोडिदिने त्यहाँ चाहिन्छ जति होइन, बाँकी यताबाट फिलिङ गरिदिने।
बाटो त सकिसक्यो,
यता पनि बाटो त कम्प्लिट गरिसकेको छ।
यो त कटिङ सर पहिला नै भइसकेको थियो, अहिले हामीले अलिअलि घाँस सास मारिदिएको के
होइन राम्रो भइसक्यो नि अब, यति स्टेबल भयो क्या, अब यो जाँदैन केही गर्दा पनि।
जाँदैन सर।
माथि तल्लो जति गएर आउँछ नि सर यता।
कटिङको पैसा चाहिँ अब चाहिँ दिनुपर्छ सर। त्यो पनि यो क्यासपिट यहाँ पनि छ हौ, सुन्नु न, यो क्यासपिट पनि ठुलै छ क्या, गहिरै खनेर बनाइदिउँ क्या। यहाँ कि कहाँ पाइप हाल्नु चाहिँ
यहाँ अगाडि चाहिँ हालेको छ।
त्यो अगाडि ठुलो छ कि,
पाइपहरूको काम चाहिँ सकिहाल्नु है, अब पाइप नराख्नु।
त्यहाँ खोल्सिने हो त्यो कि ठुलो त्यहाँ छ नि त्यो सर।
त्यही बङ्कर जस्तो देखिन्छ सर, 1.5 बाई 1.5को बनाउँदै
क्यासपिट धेरै सानो भयो कि सर, 2 बाई 2 कम
अनि यो माटो त फाल्नु पर्ने रहेछ नि त।
यो एक्स्ट्रा राखेको सर हामीले
ए
यो ठुलोमा त 1.5 बाई 1.5मा त नि काम गर्नै नमिल्ने कि,
भन्नु। सर यो 1.5 बाई 1.5 छ नि सर, यो क्यासपिट एकदम साँग्रो भयो सर, बङ्कर जस्तै भयो।
हजुर, अलिक बढाइदिनु नि हौ, दुई बाईको दुईको राखिदिनु।
यो 2 बाई 2 को राखेर ठिक हुन्छ सर होइन
मान्नु हुँदैन नि त सर।
कसले?
हाम्रो सरले।
अनि सरले नमानेर यहाँ कामै गर्न गाह्रो भयो।
अनि उहाँहरूलाई नि त्यो लगाउने बेला नि अलिक अलिक डाउन छ नि सर, त्यही भएर अलिक काम गर्नु नि अप्ठ्यारो अप्ठ्यारो भएर
भित्र काम गर्ने पनि गाह्रो भयो कि।
कुवा जस्तै भएछ यो, कुवा जस्तो।
अनि हो त,
पछि अब त्यो के ढुङ्गा सुङ्गा झर्दा फुट्दा
अनि 2 बाई 2 को बनाइदिनु नि, नभए 2 र 1.5 को बनाइदिनु, चौडाइ कम गरेर।
ल 2 1.5 को पनि